अथ पञ्चदशोऽध्यायः। गरुड उवाच। धर्मात्मा स्वर्गतिं भुक्त्वा जायते विमले कुले अतस्तस्य समुत्पत्तिं जननी जठरे वद। यथा विचारं कुरुते देहेऽस्मिन् सुकृते जनः तथाहं श्रोतुमिच्छामि वद मे करुणानिधि। श्रीभगवानुवाच। साधु पृष्ठं त्वया ताक्ष्य परं गोप्यं वदामि ते यस्य विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। वक्ष्यामि च शरीरस्य स्वरूपं पारमार्थिकं ब्रह्माण्डगुणसम्पन्नं योगिनां धारणास्पदं षट्चक्रचिन्तनं यस्मिन् यथा कुर्वन्ति योगिनः ब्रह्मरन्ध्रे चिदानन्दरूपध्यानं तथा शृणु। शुचीनां श्रीमतां गेहे जायते सुकृते यथा तथा विधानं नियमं तत्पितृ कथयामि ते। ऋतुकाले तु नारीणां त्यजेद्दिनचतुष्टयं तावन्नालोकयद्वक्त्रं पापं वपुषि संभवेत् न तत्सजलं सारा नारी चतुर्थी हनि शुध्यति। सप्ताहात् पितृदेवानां भवेद् योग्य व्रतार्चने सप्ताहमध्ये यो गर्भस्थ भवेन्मलिनाशयः प्रायशः सम्भवन्त्यत्र पुत्रास्तुष्टाः मध्यतः युग्मासु पुत्रा जायन्ते स्त्रियोग्मासु रात्रिषु पूर्वसप्तकमुत्सृज्य तस्माद्युग्मासु संविशेत्। षोडशार्धो निशास्त्रीणां सामान्य समुदारितः या वै चतुर्दशी रात्रिर्गर्भस्तिष्ठति तत्र वै गुणभाग्यनीति पुत्रस्तथा जायत धार्मिकः। सा निशा प्राकृतैर्जीवै न लभ्यते कदाचन। पञ्चमे हनि नारीणां कार्यं मधुरभोजनम् कटुक्षारं च तीक्ष्णं च त्याज्यमुष्णं च दूरतक्षत्रमौषधिपात्रं बीजं चाप्यमृतायनं तस्मिन् उत नरः स्वामी सम्यक् फलमवाप्नुयात्। ताम्बूलपुष्पश्रीखण्डैः संयुक्त शुचिवस्त्रभिर्धर्ममादाय मनसि सुतल्पं संविशेत् पुनः पुमान्। निषेकसमये यादृङ् नरचित विकल्पना तादृक् स्वभावसम्बुद्धिर्जन्तुर्विशति कुक्षिकः। चैतन्यं बीजभूतं हि नित्यं शुक्रे व्यवस्थितं कामश्चित्तं च शुक्रं च यदा हि कथमाप्नुयात् तदा द्रावमवाप्नोति। यो सेद्गर्भाशयी नरः शुक्रशोणितसंयोगात् पिण्डोत्पत्तिः प्रजायते। परमानन्ददा पुत्रो भवेत् गर्भगतः कृते भवन्ति तस्य निखिला क्रिया पुंसवनादिका जन्म प्राप्नोति पुण्यात्मा ग्रहेषु च गतेषु च तज्जन्मसमये विप्रा प्राप्नुवन्ति धनं बहु। विद्या विनय सम्पन्ने वर्धते पितृवेश्मनि शतं सङ्गेन स भवेत् सर्वागम विशारद दिव्याङ्गनादिभोक्ता स्यात् तारुण्ये दानबन्धने पूर्वं कृततपस्तीर्थ महापुण्यफलोदय। ततः स यतते नित्यमात्मनात्मविचारणे अध्यारोपाववादाभ्यं कुरुते ब्रह्मचिन्तनमस्य सङ्गवबोधाय ब्रह्मण्यन्वयकारिण विच्छेद्याद्यनात्मवर्गस्य गुणां ते कथयाम्यहम्। क्षितिर्वारि हविर्भुक्ताय वायुराकाश एव च स्थूलभूताय मे प्रोक्ता पिण्डोऽयं पञ्चभौतिकः त्वगस्ति नाड्या रोमाणि मांसं चैव खगेश्वर एते पञ्चगुणाः स भूमिर्मया ते परिकीर्तितः। लालामूत्रं तथा शुक्रं मज्जा रक्तं च पञ्चमम् अपां पञ्चगुणा प्रोक्तास्तेजसापि निशामय। क्षुधा तृष्णा तथा आलस्यं निद्रा कान्तिस्तथैव च ते च पञ्चगुणं ताक्ष्य प्रोक्तं सर्वत्र योगिभिः। आकुञ्चनं धावनं च लङ्घनं च प्रसारणं चेष्टितं चेति पञ्चैव गुणा वायुप्रकीर्तितः। घोषश्चिन्ता च शून्यत्वं मोहश्चिन्ता च संशयः आकाशस्य गुणा पञ्च ज्ञातव्यास्ते प्रयत्नतः। मनबुद्धिरहङ्कारश्चित्तं चेति चतुष्टयम् अन्तःकरणमुद्दिष्टं पूर्वकर्माधिभाषितं। श्रोत्रत्वक्चक्षुषी जिह्वा घ्राण ज्ञानेन्द्रियाणि च वाक्पाणिपादपयुपस्थानि कर्मेन्द्रियाणि च दिग्वातार्कप्रचेतुष्वि बन्हीन्द्रोपेन्द्रमित्रकाः ज्ञानकर्मेन्द्रियाणां च देवता परिकीर्तितः। इडा च पिङ्गला चैव सुषुम्नाख्या तृतीयका गान्धारी च जिह्वा च पुषा चैव यशस्विनी अलम्बुषा कुहुषापि शङ्खिनी दशमी तथा पिण्डमध्ये स्थिता हेता प्रधाना दशनाडिकाः। प्राणोपान समानाख्य उदानो व्यान एव च नागकूर्म सक्रिगलो देवदत्तो धनञ्जय हृदि प्राणगुते पानः समानो नाभिमण्डले उदानकण्ठदेशे स्याद् व्यान सर्वशरीरगः उद्गारी नागाख्यात कूर्मोन्मीलने स्मृत क्रिकलच्युत्करो ज्ञेयो देवदत्तो विजृम्भणे न च याति जहाति मृतं वापि सर्वव्यापी धनञ्जय कबलैर्भुक्तमन्नं हि पुष्टितं सर्वदेहिनं नैते व्यानको वायुवसारं स सर्वनाडीषु आहारभुक्तमात्रो हि वायुना दुई क्रियते द्विज सम्प्रविश्य गुदे सम्यक् पृथगन्नं पृथक् जलम् ऊर्ध्वमग्निर्जलं कृतस्कृत्वान्नं च जलोपरि अग्निसाद स्वयं प्राणस्थित्वाग्निं धमते शनैः। वायुना ध्यायमानोऽग्नि पृथक् कृत पृथक् रसं कुरुते व्यानको वायुर्विश्वक् सम्प्रापयेद्रसं द्वादशभिर्भिन्नं कृतं देहाद् बहिः स्रवेत् कर्णाक्षि नासिका जिह्वा दन्ता नाभिर्नखा गुदं गुह्यं शिरा वपुर्लोम मलस्थानानि चक्षते। एवं सर्वे प्रवर्तन्ते स्वस्वकर्माणि वायवः उपलभ्यात्मनः सत्तां सूर्यलोकं यथा जनः। इदानीं नरदेहः च शृणुरूपद्वयं खग व्यवहारिकमेकं च द्वितीयं पारमार्थिकं तिस्रकोट्योर्धकोटि च रोमाणि व्यावहारिके सप्तलक्षाधिकेशास्युर्नखा प्रोक्तास्तु विंशति। द्वात्रिंशदशना प्रोक्ता सामान्याद्विनता सुधा मांसं फलसहस्रं दुरक्तं फलशतं स्मितं फलानि दशमेधस्तु फलानि च सप्तति फलद्वादशकं मज्जा महारक्तं फलत्रं शुक्रं द्विगुणवं गेयं कोडवं शोणितं स्मितं षष्ट्युत्तरं च त्रिशतं अस्नां देहे प्रकीर्तितं। नाड्यस्थूला च सूक्ष्मा च कोटिश परिकीर्तितः। पित्तं फलानि 50 तदं श्लेष्मणस्तथा सततं जायमानं तु वेणुमूत्रं प्रसा प्रमाणद एतद्गुणसमायुक्तं शरीरं व्यावहारिकं भुवनानि च सर्वाणि पर्वतद्वीपसागरादित्यादग्राः सन्ति शरीरे पारमार्थिके पारमार्थिकदेहे हि षट्चक्राणि भवन्ति च ब्रह्माण्डे गुणाः प्रोक्ता तेऽप्यस्मिन्नेव संस्थिताः तनाहं ते प्रवक्ष्यामि।
योगिनां धारणास्पदं येषां भावनया जन्तुर्भवेद्वै राजरूपवाक्पादतातलं गेयं पादोर्धं वितलं तथा जानुनो सुतलं विधि शक्तिदेशे महातलं तलातलं शक्तिमूले गुह्यदेशे रसतलं पातलं पाटिकथे संस्थं च सप्तलोका प्रकीर्तितः पूर्लोकं नाभिमध्ये तु भुवर्लोकं तदूर्धके स्वर्लोकं हृदये विद्याकण्ठदेशे महतथा जनलोकं वक्त्रदेशे तपोलोकं लाटके सत्यलोकं ब्रह्मरन्धे भुवनानि चतुरसति कोणे संस्थितो मेरु रथकोणे च मन्दर दक्षकोणे तु कैलासो वामकोणे हिमाचल निषद चोर्धरेखायां दक्षायां गन्धमादनः रमणो वामरेखायां सप्तकुलपर्वता अस्ति शनि भवि जम्बु शाकि मुर्जासु संस्थितः नकुश दिवस्थितो मांसे क्रौञ्च दिवसिराजु त्वचायां साल्मली दिव गोमित रोमसं चै नखस्थं पुष्करं विद्यासागरस्तदनन्तरं क्षारदोहि भवेन्मुद्रे क्षीर क्षीरोद सागर क्षीरोदधि श्लेष्म सप्त मजायं घृत सागर रसोद निम्रस्य विद्या शोणित जाति सागर स्वादुदिलमङ्कास्थानं च अन्यद् भिन्नतासुत नाथ चक्रे स्थितः सूर्यबिन्दु चक्रे च चन्द्रमः लोचनस्थ कुजो गेयो हृदय प्रकीर्तितः विष्णुस्थाने गुरुं विद्या शुक्रो व्यवस्थितः नाभिस्थाने स्थितो मन्दो मुखे राहु प्रकीर्तितः वायुस्थाने स्थितः केतु शरीरे ग्रहमण्डलम् एवं सर्वस्वरूपेण चिन्तयेदात्मनस्तनं सदा प्रभात समये बद्धपद्मासन स्थितः षट्चक्रचिन्तनं कुर्यादथ मजभाग्रमं अजवनाय गायत्री मुनीनां मोक्षदायिनी अस्या सङ्कल्पमात्रेण सर्वपापैः प्रमुक्षते शृणुताक्ष प्रवक्ष्यामजभाग्रममुत्तमं यं कृतः सर्वदा जीव जीव भावं विमुच्यते मूलाधार स्वाधिष्ठानं मणिपूरकमेव च अनाहतं विशुद्धाज्ञमाज्ञ षट्चक्रमुच्यते मूलाधारे लिङ्गदेशे महाभ्यं हृदि च कण्ठके प्रवोर्मध्ये ब्रह्मरन्धे क्रमाचक्राणि चिन्तयेत् आधारं तु चतुर्दलानलसमं भासान्तवर्णाश्रयं स्वाधिष्ठानमपि प्रभाकरसमं स्वालान्तषड्पत्रकं रक्तावमणिपूरकं दशदलं दाद्यं सकाफकारान्तकं पत्रै द्वादशवीरनाथवरं हैमं कठान्तावृतम् पत्रैः सस्वर षोडशैः ससधर ज्योतिर्विशुद्धाम्बुजं हंसेत्यक्षरयुग्मकं द्वयदलं रक्तावमात्राम्बुजं तस्मादूर्धगतं प्रवासितमिदं पद्मं सहस्राक्षरं सत्यानन्दमयं सदाशिवमयं ज्योतिर्मयं शाश्वतं गणेशं च विधिं विष्णुं शिवं जीवं गुरुं तदा व्यापकं च परं ब्रह्म क्रमाचक्रेषु चिन्तयेत् एकविंशत्सहस्राणि षट्शतान्यधिकानि च होरात्रैश्च श्वासस्य गविसूक्ष्मा स्मृता बुधैः हकारेण बहिर्याति सकारेण विशेत् पुनः हंसो हंसेति मन्त्रेण जीवो जपति तत्त्वतः षट्शतं गणनाथाय षट्सहस्रं तु वेदसे सहस्रं च हरये षट्सहस्रं हराय च जीवात्मने सहस्रं च सहस्रं गुरवे तथा चिदात्मने सहस्रं च जपसङ्ख्यां निवेदयेत्। एकानक्रगतान् ब्रह्ममयुगान् मुनयो मरान् सत्सम्प्रदाय वेतार चिन्तयन्त्यरुणादय सुखादयपि मुनय शिष्यानुपति सन्ति च प्रभृति महतां ध्यात्वाध्याय सदा बुधः कृत्वा च मानसीं पूजां सर्वचक्रेश्वरनदी ततो गुरुपदेशेन गायत्रीमजपां जपेत्। अधोमुखे ततो रन्ध्रे सहस्रदलपङ्कजे हंसकं श्रीगुरुं ध्यायेत् वराभयपराकराम्बुजं क्षालितं चिन्तयेदेवमृतधारया। पञ्चोपचारै सम्पूज्य प्रणवे तत्तवेन च तथा कुण्डलिनीं ध्यायेदारुहादवरोहतः षट्चक्रकृतसञ्चारं सार्धत्रिबलयां स्थितां ततो ध्याये सुषुम्नाख्यं धाम्रनराद् बहिर्गतं तथा तेन गता यान्ति तद्विष्णुपरमं पदं ततो मच्चिन्तितं रूपं स्वयं ज्योतिर्सनातनं सदानन्दं सदा ध्यायन्। मुहूर्ते ब्रह्मसंज्ञके एवं गुरुपदेशेन मनोनिश्चलता नयेत् न तु स्वेन प्रयत्नेन तद्विना पतनं भवेत्। अन्तयागं विधाय एवं बहिर्यागं समाचरे स्नानसन्ध्यादिकं कृत्वा कुर्याद्धरिहरार्चनं। देहाभिमानिनामन्तर्मुखी वृत्तिर्न जायते अतस्तेषां तु मद्भक्तिः सुकरा मोक्षदायिनी तपोयोगादयि मोक्षमार्गः सन्ति तथापि च समीचीनस्तु मद्भक्तिमार्ग संस्रतामिह। ब्रह्मादिभिश्च सर्वज्ञैरयमेव विनिश्चितः त्रिवारं वेदशास्त्राणि विचार्य च पुनः पुनः यज्ञादयेऽपि सद्धर्मासि तत्स्वधनकारकाः फलरूपा च मद्भक्तिस्तालब्ध नवसीदतिः। एवमाचरणं दाक्ष करोति सुकृतै नरः संयोगेन च मद्भक्त्या मोक्षं याति सनातम। हरि ओं तत्सत् हरि हरि श्री गरुडपुराण सारोद्धारित सुकृति जन जन्माचरण निरूपणं नाम पञ्चदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनादिनिधनौ देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भवेत्। समादरणीय भक्त सज्जन वृन्द, सारोद्धार गरुड पुराण अन्तर्गत यो 15औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा सुकृति जनहरूले जुन जन्म समयमा अथवा जुन आचरणहरू नियमहरू पालना गर्नुपर्दछ त्यो निरूपण गरिएका अध्याय जुन कथाहरू विस्तार गरिएको छ। भगवानलाई गरुडजी प्रश्न गर्नुहुन्छ कि हे भगवान, धर्मात्मा स्वर्गतिं भुक्त्वा जायते विमले कुले अतस्तस्य समुत्पत्तिं जननी जठरे वद। जुन धार्मिक जनहरू छन्, जुन सत्कर्ममा जुन प्राप्त हुन्छन् भनेर वर्णन गर्नुभयो, त्यो स्वर्गतिमा प्राप्त हुने भनौँ त्यो असल कुलमा जुन उत्पन्न हुने तिनीहरूको जुन उत्पत्ति कसरी हुन्छ त त्यो विधिहरू ती सम्पूर्ण कथाहरू श्रवण गराउनुहोस् भनेर भगवानलाई गरुडजीले प्रश्न गर्नुभयो र भगवानले ती कथाहरू आफ्ना परम भक्त गरुडजीलाई सुनाउन लाग्नुभयो भने उता नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा सुत गरेका पौराणिकले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथाहरू श्रवण गराउन लाग्नुभयो।
हे गरुडजी, जुन हाम्रो शरीर छ भनौँ, शरीरको दुईवटा अवस्थाहरू हुन्छन्, व्यावहारिक र पारमार्थिक शरीर भनेर जुन मानिन्छ, दुईवटा अवस्थाहरू हुन्छन्। र शरीरको पारमार्थिक स्वरूप जुन छ अरे, जुन ब्राह्मणहरूको गुणहरूले सम्पन्न छ, जसलाई योगीहरूले पनि जुन धारणा गर्दछन्, धारण गर्ने आधार स्वरूप रहेको छ, जुन शरीरमा नै षट्चक्रहरूको चिन्तना गर्दछन्, ब्रह्मरन्ध्रमा पुर्याएर जुन श्वास गतिहरूलाई भनौँ सच्चिदानन्द स्वरूपको जुन ध्यान गर्दछन्, जसरी पुण्यवान शरीरहरू, पुण्यवान पुरुषहरू भनौँ जुन पवित्र धनवान घरमा उत्पन्न हुन्छन्, तिनीहरूको विधि माता पिता आदिले गर्नुपर्ने नियमहरू जुन जुन छन् म वर्णन गर्दछु, सुन्नुहोस्। जुन ऋतुकालमा ऋतुकाले तु नारीणाम त्यजेद्दिन चतुष्टयं तावन्नालोकयेत् वक्त्रं पापं वपुषि सम्भवेत्। रजस्वला समयमा नारीहरू जुन 4 दिनसम्म त्याज्य हुन्छन् र चौथो दिनसम्म, चौथो दिन भएपछि भनौँ सवस्त्र स्नान गरिसकेपछि शुद्ध हुन्छन्, पवित्र हुन्छन् भनेर जुन वचनहरू छन्। र पितृकर्महरूमा अरे 7 दिन भइसकेपछि अथवा देवकर्महरूमा सप्ताहात् पितृदेवानां भवेद्योग्या व्रतार्चने, 7 दिन भएपछि पितृकर्महरूमा, श्राद्ध कर्म अथवा देवकर्महरू, पूजा कर्महरूमा तिनीहरू पवित्र हुन्छन्, योग्य हुन्छन् भनेर वचनहरू पाइन्छ। र जुन गर्भ सातौँ दिनभित्र स्थापित हुन्छ अरे भनौँ, जुन दूषित स्वभावको गर्भ जुन जीवहरू प्राप्त हुन्छन् भने 8 दिनपछि गर्भहरू रहे भने जुन रहने सम्भावना जुन रहन्छन् भने भनौँ असत जुन कर्महरू, असल जुन पुत्रहरू पुत्रादिहरू जुन प्राप्त हुन्छन् भनेर वचनहरू पाइन्छ। र जुन गर्भाधानको समयमा भनौँ हाम्रो मनमा जस्तो विचारहरू आउँछ अरे भनौँ त्यस्तै स्वभावको जीवले प्रवेश गर्दछ भनेर जुन शास्त्रहरूमा यसका नियम विधिहरू वर्णन पाइन्छ। र जस्तो हाम्रो मनमा जस्तो भावनाहरू बन्दछन् त्यस्तै जीवले भनौँ गर्भमा प्रवेश गर्दछन्। र यसरी त्यो रजस्वला अवस्था पार भइसकेपछि नारीहरूमा जुन पुरुषहरूको समागम कर्महरू भनौँ निषेक समय जुन प्राप्त हुन्छ र त्यही समयमा मनमा जस्ता विचार भावनाहरू प्राप्त हुन्छन् त्यस्तै जीवहरू गर्भमा प्रवेश गर्दछन्। र त्यो समयमा गर्भाधानको समयमा सद्विचारहरू गर्नु, सत्कर्ममा लाग्नु, सद्धर्ममा लाग्नु र त्यस्तै जीवले जुन प्रवेश गर्दछ गर्भमा। र यसरी जुन पुण्यात्माहरूको जुन गर्भाधान आदिका कर्महरू छन् यसरी गर्भ जुन प्राप्त हुन्छन् र बिस्तार बिस्तार त्यो गर्भ भनौँ एक दिनमा एउटा सानो स्वरूप बन्दछ भने 10 दिनमा पानीको फोका जस्तो बुदबुद भनौँ यसरी विकास हुँदै जान्छन्। र 1 महिना 2 महिना भनौँ 8-9 महिना 10 महिना पूर्ण भइसकेपछि यसरी त्यो गर्भस्थ बालकले जीवले भनौँ जुन जन्म प्राप्त गर्दछन्। र यसरी गर्भ अवस्थामा जुन कर्महरू गर्नुपर्ने, जुन मातापिता अथवा जुन गर्भाधानको समयमा भनौँ सत्कर्म सद्विचारहरू जुन प्राप्त हुनाले त्यस्तै जीवहरूले प्रवेश गर्दछन्। र त्यसका अब बिस्तार बिस्तार ती जीवले जुन जन्म ग्रहण गर्दछ त्यसका विभिन्न संस्कारहरू छन्। हाम्रा 16वटा संस्कारहरू हुन्छन् जन्मदेखिका मृत्यु पर्यन्त भनौँ 16वटा संस्कारहरू बिस्तार बिस्तार त्यो बालकको पुंसवन आदि संस्कारहरू हुन्छ। र उच्च ग्रहहरू भएको समयमा, राम्रा ग्रहहरू उच्च स्थानमा भएको समयमा त्यो जीवले जन्म प्राप्त गर्दछन्। दीन दुखी ब्राह्मण आदिले जुन ऐश्वर्य धनहरू प्राप्त गर्दछन् त्यसका अन्य संस्कारहरू पनि बिस्तार बिस्तार हुँदै जान्छ। र पुण्य उदय भएर जुन वैभव धन सम्पत्ति भनौँ युवा अवस्थामा प्राप्त गर्दै ती भोगहरूलाई भोग्दै ती सम्पत्तिहरूलाई भोग्दै जब वृद्ध अवस्था प्राप्त हुन्छ, ईश्वर तत्त्व अथवा शरीरको ज्ञान हुन्छ अरे त्यो जीवलाई, त्यो ब्रह्मलाई। र त्यसरी त्यसको खण्डन गर्दै ब्रह्मको चिन्तन गर्न लाग्दछ र यसरी ब्रह्मको चिन्तन गर्दै गर्दै भनौँ त्यसले दिव्य गतिलाई प्राप्त गर्दछ। पुण्यात्माहरूको गति भनौँ यसरी ती पुण्य गतिलाई तिनीहरूले प्राप्त गर्दछन्। भने हाम्रो शरीर कसरी बनेको छ अरे भन्दाखेरि गरुडजी, पञ्चभूतले पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्त्व भनिन्छ। यी पञ्चभूतहरू हाम्रो शरीरमा व्याप्त छन् र यही शरीरद्वारा, यही पञ्चतत्त्वद्वारा बनेको हुनाले हाम्रो शरीरलाई भनिन्छ पाञ्चभौतिक देह। र अब यी पञ्चतत्त्वहरू यसका गुणहरू कसरी हाम्रो शरीरमा रहन्छन् रे भन्दा त्वचा, अस्थि, नाडी, रोम, मांस यी पाँचवटा गुणहरू यिनीहरूका भूमिकाहरू हुन्। र अब जल तत्त्व हाम्रो शरीरमा कसरी रहेको हुन्छ अरे भन्दा र्याल, मूत्र, वीर्य, मज्जा, रगत यी जल तत्त्वका गुण हुन्। भने हामीलाई भोक लाग्दछ, प्यास लाग्दछ, अल्छी लाग्दछ, निद्रा लाग्छ, कान्ति लाग्छ, यी तेज तत्त्वका गुणहरू हुन्। भने हामीले विभिन्न खुम्चने, दगुर्ने, फड्कने, फैलने चेष्टा गर्दछौँ भनौँ, यी अनेक प्रकारका चेष्टा गर्नु हावाका गुणहरू हुन्। भने शब्द, चिन्ता, शून्यता, मोह, संशय यी आकाशका गुणहरू हुन्। मन, बुद्धि, चित्त, अहङ्कार, अन्तस्करणहरू भनेर यसरी बताइएको छ। भने यी सम्पूर्ण पूर्वजन्मका शुभ अशुभ रे राम्रा नराम्रा कर्महरूको निवासस्थान हाम्रो यो शरीरै हो। कान, त्वचा, आँखा, जिब्रो, नाक यी पाँचवटा ज्ञानेन्द्रिय भनिन्छ भने पाँचवटा कर्मेन्द्रिय अन्तर्गत वचन, हात, खुट्टा, गुदा र लिङ्ग, भग यिनीहरूलाई कर्मेन्द्रिय भनिन्छ। र यिनीहरूका 10वटा देवताहरू स्वामीहरू भनेर दिशाहरूलाई मानिन्छ, वायुलाई मानिन्छ, सूर्य, प्रचेता, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु र मित्र जुन देवताहरू यिनीहरूका स्वामी भनेर मानिन्छन्। भने 10वटा नाडीहरू रहेका हुन्छन् हाम्रो शरीरमा। इडा, पिङ्गला, सुषुम्ना, गान्धारी, गजजीवा, पुषा, यशस्विनी, अलम्बुसा, कुहु, शङ्खिनी 10 प्रकारका यी नाडीहरू रहन्छन्। भने 10 प्रकारका हावाहरू, वायुहरू रहेका छन्। प्राणवायु, अपान वायु, समान, उदान, व्यान, नाग, कूर्म, कृकल, देवदत्त र धनञ्जय वायुहरू रहेका छन्। भने यिनीहरू कहाँ कहाँ रहन्छन् भन्दा हाम्रो हृदयमा गएर प्राण बसेको छ। जब यो हृदय धड्कन चल्न छोड्दछ हाम्रो प्राण शरीर जुन प्राण अन्त हुन्छ। भने गुदामा अपान नाम गरेको वायु छ, नाभिमा समान नाम गरेको वायु छ, कण्ठदेशमा उदान नाम गरेको वायु छ। सम्पूर्ण शरीरमा हिँडिरहने रे जुन सञ्चरित भइरहने व्यान नामको वायु छ। भने हामीले डकार गर्दा नागवायु, उन्मिलन भनेको आँखा खोल्दा चिम्लदा, कूर्म नाम गरेको वायु भोक प्यास लाग्दा, कृकल नाम गरेको वायु हाई गर्दा, देवदत्त नाम गरेको वायुहरू यसरी रहेका छन्। भने सर्वव्यापी एउटा धनञ्जय नाम गरेको वायु छ अरे, जसले मरेको व्यक्तिलाई पनि, मृतक व्यक्तिलाई पनि छाड्दैन अरे। भनौँ मृतक शरीर नाश भइसक्यो तर त्यो धनञ्जय वायु शरीरमा 24 घन्टासम्म भनौँ रहिरहन्छ। र यसरी हामीले खाएका सारा अन्न वस्तुहरूलाई यी वायुहरूले हाम्रा सारा शरीरहरूमा पुर्याउँदछन् र हाम्रो शरीरलाई पुष्ट पार्दछन्।
भाउजू, म गोडा चिसोमा चाहिँ नपार्नु है। तिमीहरू पनि अब आनी।
र व्यान नाम गरेको वायुले अन्नहरूलाई, सार भागहरूलाई सबै हाम्रा नाडीहरूमा लगेर पुर्याउँदछन्। भने खाएको हाम्रा अन्न वस्तुहरूलाई दुई भागमा बाँडिदिन्छन् र गुदाद्वारमा प्रवेश गर्दै अन्न जललाई बिस्तार बिस्तार जसरी पङ्खाले भनौँ हावा दिन्छ, हम्किन्छ, त्यसै गरी त्यो वायुले बिस्तार बिस्तार हावा दिन्छ र जल र जलमाथि अन्न पारिदिए जस्तो तलबाट अग्निको तल प्राणवायु स्थिर भएर त्यसरी हावा हम्किएपछि अग्निले जल तत्त्व अथवा मलहरू भनौँ भिन्न भिन्नै पारिदिन्छ र व्यान नाम गरेको वायुले सबैतिर शरीरहरूमा त्यसलाई पुर्याइदिन्छ। र 12वटा मार्गहरूबाट तिनीहरू बाहिर निस्कन्छन्। कानबाट, आँखाबाट, नाकबाट, जिब्रोबाट, दाँतबाट, नाभिबाट, नङ, गुह्य, लिङ्गबाट, शिराबाट, शरीरबाट र रोमबाट 12वटा यी मार्गहरूबाट तिनीहरू बाहिर निस्कन्छन्। र यसरी यो शरीर के हो त्यो भन्दा यो वायुको सत्ता हो। यी वायुहरूले हाम्रो शरीरलाई आफ्नो आफ्नो कर्ममा लागेर जसरी हामी सूर्योदय भएपछि आफ्ना आफ्ना काममा लाग्दछौँ भने त्यसै गरी यी हावाहरू पनि आफ्ना आफ्ना कर्ममा लागेर हाम्रो शरीरलाई चलाएका छन्। र दुई प्रकारको हाम्रो शरीर हुन्छ, एउटा व्यावहारिक र अर्को पारमार्थिक। व्यावहारिक शरीर भनेको हाम्रा अङ्ग प्रत्यङ्ग 3.5 करोड रौँहरू छन् हाम्रा शरीरमा, 7 लाख केशहरू, 20वटा नङहरू, 32वटा दाँतहरू, 4000 तोला मासुहरू, 400 तोला रगतहरू, 40 तोला भेदाहरू, 280 तोला त्वचा, 48 तोला मज्जा, 12 तोला महारक्त, 2 पाउ धातुहरू, 1 पाउ रुधिर, सम्पूर्ण शरीरमा 308 प्रकारका हड्डीहरू भनेर जुन बताइएको छ यसैलाई भनिन्छ हाम्रो व्यावहारिक शरीर, जुन हामीले सजिलै बुझ्दछौँ। भने अर्को शरीर छ पारमार्थिक शरीर भनेको जुन बुझ्न हामीले पर्दछ अरे, जुन शरीरलाई हामीले बुझ्नु पर्दछ। हाम्रो पारमार्थिक शरीरमा नै यी सम्पूर्ण 14वटा भुवनहरू छन्, 7 पर्वतहरू, 7 द्वीपहरू, 7 समुद्र, नवग्रह, सूर्य आदि देवताहरू भनौँ, यसरी सम्पूर्ण यो हाम्रो शरीरमा नै बसेका छन्। कसरी रहेका छन् भन्दा तिनीहरू जुन योगीहरूले पनि ध्यान गर्दछन्, धारणा गर्दछन्, तिनै गुणहरू म वर्णन गर्दछु।
जुन विराट स्वरूप भन्दछौँ, जसको भावनाले जीवहरू विराट स्वरूपका भागी हुन्छन्, ती गुणहरू हाम्रो शरीरमा कसरी व्याप्त छन् भन्दा गरुडजी खुट्टाको तल र माथि अतल र वितल लोक रे, जुन पृथ्वीभन्दा तलका लोकहरू, दुवै घुँडामा सुतल नाम गरेको लोक छ, तिग्रामा महातल, तिग्राको मूलमा तलातल, गुह्य देशमा रसातल र कटीमा पाताल भनेर यसरी कटी भनेको कम्मरभन्दा मुनि पृथ्वीभन्दा तलका सात लोकहरू व्याप्त छन् भने नाभिको भित्रपट्टि भूर्लोक, नाभिको माथि भुवरलोक, हृदयमा स्वर्लोक, कण्ठदेशमा महरलोक, मुखमा जनलोक, ललाटमा तपलोक, ब्रह्मरन्ध्रमा सत्यलोक भनेर 14 भुवनहरू यसरी व्याप्त छन् भने त्रिकोणमा मेरु पर्वतहरू छन्। तलको कोणमा मन्दर पर्वत, दक्षिणमा कैलाश पर्वत, बायाँ कोणमा हिमाचल, ऊर्ध्व रेखामा निषद पर्वत, दक्षिणमा गन्धमादन पर्वत, देब्रे रेखामा रमण पर्वत भनेर सातवटा पर्वतहरू पनि व्याप्त छन् भने अस्थि स्थानमा जम्बू नाम गरेको द्वीप, मज्जामा शाखद्वीप, मांसमा कुशद्वीप, शिराहरूमा क्रौञ्चद्वीप, छालाहरूमा शालमली नाम गरेको द्वीप, रोम समूहमा गोमे द्वीप, नङहरूमा पुष्कर द्वीप र त्यसपछि सागरहरू, मूत्रमा क्षार समुद्र, दुधहरूमा क्षीर समुद्र, मज्जामा धृत समुद्र, रगतमा रसमा रस समुद्र, रुधिरमा दधि समुद्र र कण्ठको भित्र लम्बिका जुन स्थान भन्दछौँ सुस्वादु नाम गरेको समुद्रहरू रहेका छन् भने नाद चक्रमा सूर्य नारायण, बिन्दुमा चन्द्रमा, आँखामा मङ्गल, हृदयमा बुध ग्रह, विष्णुमा मस्तिष्कमा गुरु, वीर्यमा शुक्र, नाभिमा शनि ग्रह, मुखमा राहु र वायुमा केतु ग्रह। यसरी हाम्रो शरीरमा नै नवग्रहहरू व्याप्त छन् भने यो शरीरलाई सबैको आकृति रे सम्पूर्ण ब्रह्माण्डको भनौँ निवास स्थान भनेर हामीले चिन्तना गर्नुपर्दछ। र प्रत्येक दिन प्रातःकाल बद्ध पद्मासनमा बसेर षट्चक्र जुन भन्दछौँ षट्चक्रहरूको चिन्तना गर्नुपर्दछ र अजपा गायत्रीको उपासना गर्नुपर्दछ। जुन अजपा गायत्रीले जसले को सङ्कल्प मात्रले पनि सर्व पापै प्रमुक्षति, सम्पूर्ण पापहरूबाट मुक्ति प्राप्त गर्दछन्, मोक्ष प्रदान गर्दछन्। र छवटा चक्रहरू मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध, आज्ञा, यी षट चक्र भनिन्छ। यिनीहरू हाम्रो शरीरमा जुन षट चक्रको चिन्तना गर्दै मूलाधार, लिङ्ग, नाभि, हृदय, कण्ठ दुवैको माझ ब्रह्मरन्ध्रमा क्रमैले यिनीहरूको चिन्तना गर्नु, ध्यान गर्नु। मूलाधार चक्र कस्तो छ अरे भन्दा अग्नि समान छ, चार पत्रहरू छन्, ब स देखि स सम्मका, ब स ख स यी अक्षरहरूको घर हो। स्वाधिष्ठान चक्र सूर्य नारायण समान छन्, ब भ म य र ल यी छवटा अक्षरहरूले युक्त छन्। मणिपूरक चक्र रातो वर्णको छ, ड अण त अण त थ द ध न प फ यी 10 अक्षरहरूले युक्त छन् भने अनाहत नाम गरेको चक्र सुनको जस्तो वर्ण भएको क ख ग घ ङ च छ ज झ य ट ठ यी 12 अक्षरहरूले युक्त छन् भने विशुद्ध चक्र चन्द्रमाको समान छ अरे। 16वटा पत्रहरू छन्, यिनमा अ आ इ ई उ ऊ ऋ ऋ ऋ ऋ ए ओ ऐ औ अम अ यी अक्षरहरू विद्यमान छन् भने आज्ञा नाम गरेको चक्र रक्तवर्ण रातो वर्णको छ, यसमा दुई पत्रहरू ह स दुई अक्षरले युक्त छ भनेर यसरी यी चक्रहरूको जुन पत्रहरूका आधारमा भने यसरी विभाजन गरिएको छ। र जुन ब्रह्म भन्दछौँ, परब्रह्म भन्दछौँ, त्यो कस्तो छ अरे भन्दा सत्य आनन्दमयं सदाशिवमयं ज्योतिर्मयं शाश्वतम। जुन सत्य स्वरूप छ, सदा सर्वदा एकै भावमा एकै स्वरूपमा रहने र आनन्दमय छ, त्यस्तै शिवमय छ, कल्याणमय छ, ज्योतिर्मय प्रकाशमय छ र नित्य छ। र षट्चक्रहरूमा हामीले क्रमशः गणेश भगवानको उपासना गर्नु, ब्रह्माजीको, विष्णुको, शिवको, जीवको र गुरुको हामीले ध्यान गर्नुपर्दछ र त्यो जपहरूलाई यी देवताहरूलाई हामीले समर्पण गर्नुपर्दछ। हामीले गरिएका गायत्री जपहरू यी देवताहरूमा समर्पण गर्नु, गणेश भगवान आदिलाई भनौँ ती जपहरू जुन समर्पण गर्नु, विष्णुलाई, शिवलाई, जीवलाई, गुरुलाई भनौँ एक एक हजार जुन गणेश, ब्रह्मा, विष्णु आदिलाई समर्पण गर्नु। र यसरी हाम्रो जुन श्वासको सूक्ष्म गति पनि भनौँ जुन बताइएको हामीले यो श्वास लिने जुन सूक्ष्म गति 21,600 पटक भनेर बताइएको छ। र अब यो शरीरले ह स भन्दै जुन श्वास लिन्छ फाल्छ, र बारम्बार त्यही मन्त्रको हस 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 भन्दै यही मन्त्रको जप गर्दछ। यसैलाई हंस भनेर पनि जुन हंस मन्त्रको जप गरिरहन्छ र यो शरीरलाई हंस भनेर पनि भनिन्छ। भने गणेशलाई 600 जपहरू अर्पण गर्नु, ब्रह्माजीलाई 6000, हरिलाई 6000, शङ्करलाई 6000, जीवात्मालाई 1000, विश्वरूप गुरुलाई 1000 जप सङ्ख्याहरू अर्पण गर्नु र यस अजपा गायत्रीको गणेश आदि देवताहरूको ध्यान गर्नु, चिन्तना गर्नु। जुन सुखदेव आदि मुनिहरूले पनि आफ्ना शिष्यहरूलाई यही ज्ञान दिनुहुन्छ अरे कि अजपा गायत्रीको उपासना गर्नु, ध्यान गर्नु भनेर यो दिव्य ज्ञान दिनुहुन्छ। भने सम्पूर्ण जीवहरूको कल्याण गर्ने अजपा गायत्रीको जप गर्नु, सदा सर्वदा स्मरण गर्नु। तलतिर मुख भएको कमलको आसनमा हंसारूढ भएर श्री गुरुको जुन जसको करकमलमा जुन वर मुद्राहरू अभय विद्यमान रहेका छन् उनै गुरुको ध्यान गर्नु र गुरुका चरणारविन्दहरूको सुधाधाराले आफ्नो देहको चिन्तन गरेर पूजा आराधना गर्नु, स्मरण गर्नु। तस्मै श्री गुरवे नमः हरि। त्यस्ता ती परम गुरुलाई नमस्कार छ जो साक्षात् ब्रह्मा विष्णु महेश्वर परब्रह्मको स्वरूप हुनुहुन्छ, त्यस्ता गुरुलाई नमस्कार छ भन्दै उनै गुरुको चिन्तना गर्नु, ध्यान गर्नु र उनै गुरुका दिव्य ज्ञानहरू प्राप्त गर्दै भनौँ जीवलाई जुन परम पद भगवानको दिव्य लोक प्राप्त हुन्छ। र हे गरुडजी, यसरी ब्रह्ममय मुहूर्तमा, ब्रह्म मुहूर्तमा उठेर जीवहरूले सत्य स्वरूप, आनन्द स्वरूप, सच्चिदानन्द स्वरूप उनै ब्रह्मको परब्रह्मको चिन्तना गर्नु, ध्यान गर्नु, आफ्नो नित्य कर्महरू गर्नु, नित्य उपासना, गायत्री अजपा जपहरू कर्महरू गर्नु र यसरी मानसिक कर्महरू गर्दै बहिर्योग, स्नान, सन्ध्या कर्महरू गर्दछ, हरिहर भगवानको पूजा आराधना गर्दछन् भने शरीरको अभिमान जुन गर्ने व्यक्तिहरूको पनि अन्तर्मुखी वृत्ति जुन उत्पन्न हुन सक्दैन र साक्षात् भगवानको भक्ति अत्यन्त सरल र मोक्ष मार्ग छ अरे। र यी कर्महरूद्वारा पनि भनौँ जीवलाई त्यो मोक्ष, सनातन जुन मोक्ष प्राप्त हुन सक्दैन र त्यसकारण सम्पूर्ण कर्महरूमा श्रेष्ठ भगवानको भक्ति, भगवानको सेवा, भगवानको स्मृति र भक्ति मार्ग नै सबैभन्दा श्रेष्ठ छन्। तपस्या, योग मार्ग, ज्ञान मार्ग, अनेक मार्गहरू बताइएको छ। तर हामी तपस्या गरेर अथवा योगमा लागेर अथवा ज्ञान मार्गद्वारा हाम्रो गति मुक्ति सम्भव छैन। हामीमा जुन अहङ्कार आदि प्राप्त हुन्छ र ती द्वारा हाम्रो कल्याण हुन सक्दैन। त्यसकारण भगवानको भक्ति नै सबैभन्दा श्रेष्ठ मार्ग हो। ब्रह्मादि देवताहरूले पनि तीन पटक विचार गर्नुभयो अरे, वेद शास्त्रहरूको अध्ययन ज्ञान जुन विचार गर्नुभयो र अन्तमा यही निर्णय गर्नुभयो कि यज्ञादयोपि सद्धर्माश्चित्त शोधनकारकाः फलरूपा च मद्भक्तिस्ता लब्ध्वा न वसीदति। यज्ञ, पूजापाठ यी सम्पूर्ण कर्महरू हामीले जुन गर्दछौँ यी कर्महरू के हुन् रे भन्दा सद्धर्म हुन्, सत्कर्महरू हुन्। तर यिनीहरूले हाम्रो कल्याण गर्न सक्दैनन्। यिनीहरूले के गर्दछन् रे भन्दा हाम्रा चित्तलाई मात्र शोधन गर्दछन्, चित्त मात्र हाम्रो शुद्ध बनाउँदछन्, पवित्र बनाउँदछन्। साक्षात् हामीलाई फल प्राप्त गराउने भनेको भगवानको भक्ति मार्ग, भगवानको भक्ति, भगवानमा प्रेम, भक्तिर भगवतो सेवा, भक्तिर भक्तस्य जीवनम जुन भनिन्छ, भक्ति भनेको भगवानको सेवा र त्यही नै सबैभन्दा श्रेष्ठ कर्म हो भनेर ब्रह्मादि देवताहरूले पनि यस्तो निर्णय गर्नुभएको छ। भने हे गरुडजी, जो पुण्यवान व्यक्तिहरू सद्धर्ममा सत् आचरणमा लाग्दछन्, भगवानको भक्ति मार्गमा लाग्दछन् भने तिनीहरू अविनाशी परम पदलाई प्राप्त गर्दछन् भनेर यी सम्पूर्ण जुन सुकृति जनहरूले गर्नुपर्ने जुन जन्म समयमा, गर्भाधान आदि समयमा गर्नुपर्ने आचरणहरू र साक्षात् मोक्ष चाहने जीवहरूले गर्नुपर्ने जुन सत्कर्म, भगवानको भक्ति मार्ग नै श्रेष्ठ कर्म हो भन्दै सम्पूर्ण 15औं अध्यायका साराेद्धार गरुड पुराणका कथाहरू भगवानले आफ्ना परमभक्त गरुडजीलाई सुनाउनुभएका, सुतजीले शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनु भएको यो 15औं अध्यायका कथाहरू यथाधितम यथामति विस्तार गरियो। श्री हरे नमः।